Welcome to Bikram vlog, new day new vlog. आजको भ्लग चाहिँ मेरो घरबाट सुरु भएको छ। आज चाहिँ म बिहान 9 बजेबाट स्टार्ट गर्दैछु, यानि कि आज मेरो छुट्टीको दिन हो। र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कुनै कुराहरूमा मिस्टेक हुन्छ भने कमेन्ट, लाइक, सेयर पनि गर्नुहोला है मनपर्छ भने। र आज के कस्तो हुन्छ घर बसेर त्यो देखाउने छु र भन्ने छु अवश्य है। तपाईँहरू मेरो भ्लग चाहिँ स्किप नगरिकन हेर्नुहोला जहाँसम्म हुन्छ गाइज। ल यतातिर हेर्नु न, कचरा फालेर पुरा दुर्गन्ध फैलाएको छ। न यता बजार हो, विमानगर बजार हो। चाहिँ आज श्राद्ध हो अनि उहाँ घर श्राद्ध हुँदैछ। यहाँ चाहिँ अब प्याजहरू खानु हुँदैन, टिकिया बनाउने हो अनि अरहरको दाल भात होइन बनाएर खाने। अब यहाँ चाहिँ यस्तो बन्दैछ, टिकिया बन्दैछ। आज धेरै समयपछि टिकिया बन्दैछ।
सालपछि भनौँ न।
साल भयो।
नदेखाऊ मलाई भनेपछि त देखाएको।
किन राम्री छिस् त अनि त अनि खासमा चाहिँ गाइज आज हाम्रो श्राद्ध हो हजुरआमाको।
छैन म राम्रो।
हजुरआमा बित्नुभएको 2 वर्ष भयो अनि त्यसले गर्दाखेरि चाहिँ अब आज सादा खाना खानु पऱ्यो। अनि त्यही हुनाले घरमा टिक्की बनाएको। अब सादा, अब नर्मलै भनौँ, लसुन नहालेको, प्याज नहालेको सादा त्यस्तै हो। यस्तो बन्दैछ है, हेर्न सक्नुहुन्छ। तेल कम भयो कि?
तेल कमैमा बनाउनु लगाएको हो।
तेल कमैमा बनाउनु लाग्यो, बुझ्नुभयो? यही हो टिकिया। राम्रो हुन्छ टिकिया खानाखेरि चाहिँ होइन। र टिक्की बनाएर रेडी भयो है, हेर्ने टिक्की। क्रन्ची टाइप छ। आजको दिन चाहिँ बोरिङ डे छ भन्नुपर्छ, किन भन्दाखेरि दिनभरि बसी बसी झ्याउ लाग्ने दिन छ। अब त्यही त, उताको ड्युटी नभएपछि यताको ड्युटी हेर्ने त हो। यता चाहिँ घाम लाग्छ, तर यो अपार्टमेन्टको कामभन्दा त अहिले भन्दैछु, कतिचोटि भने भ्लगमा पनि भने, सबैमा भने, तर यो काम भन्दाखेरि सबभन्दा राम्रो भनेको रुम लिने, छुट्टा काम गर्ने, सबभन्दा बेस्ट ड्युटी। यसमा त एकदमै कुरै नगर्नु, पुरै झ्याउ के, भने जस्तो नहुने, सोचे जस्तो नहुने। तपाईँलाई फ्याट्ट कहीँ जानुको लागि पनि जान मिल्दैन। अब फ्याट्टै घर केही भएर जानु पऱ्यो भने पनि जान मिल्दैन, किनभने त्यहाँ त ड्युटी छोडेर जानु पऱ्यो, या त मान्छे खोजेर राखेर जानु पऱ्यो, नै त भने कहीँ पाइन्न। फेरि यहाँ कस्तो छ भनेपछि नेपालीले नेपालीको यस्तो हान्छ। किन भन्दाखेरि अहिले मैले केही भएर मैले छोडिदिइहालेँ भने नि यहाँ अर्को नेपालीले हेरिरहेको हुन्छ कि दाउँ। म त अब 10,500 मेरो सेलरी छ भनौँ होइन, 6,000बाट स्टार्ट गरेको, अर्को नेपालीले 5,000मा नै गरिदिन्छ काम। के बाल भयो मुलाहरू अरू काम गर्न सक्दैनन् अनि यो सेक्युरिटी बाहेक अरू काम गर्न आउँदैन तिनीहरूले त। अनि यो ड्युटी किनबेच हुने कारण के हो? त्यही भएर हो, किनबेच हुने मान्छेहरू होइन, त्यस्तो हो, बुझ्नुभयो। अब मेरो त केही छैन, मेरो त यहाँ पनि चल्छ, मेरो बाहिर पनि चलिरहेको, दुइटा ड्युटी चल्नाले चलिरहेको हो। 10 वर्ष काटियो भनौँ, अब अलि केही वर्ष काट्ने विचार छ, त्यसपछि भइहाल्यो, त्यसपछि बस पुग्यो। त्यसपछि हामी आफ्नै ठाउँमा गएर केही गर्नुपर्छ, अर्का ठाउँभन्दा। यहाँ त भने यहाँ भनेको इन्डिया विदेश कहीँ पनि कमाउनु जाने होइन, हाम्रो खाइ होइन कि अस्थायी हो। अस्थायी भनेको हामी केही वर्ष कमाउने सोचमा हिँड्छौँ, तर कहिलेकाहीँ कस्तो हुन्छ नि, त्यो मौका मिल्दैन कि, त्यो हुन्छ नि आफूले गएर घर गएर म यस्तो गर्छु भन्ने त्यो टाइप हुन्छ नि, त्यस्तो मौका नमिलेर हो क्या। किनभनेपछि अब धेरै कुराहरू हुन्छ व्यवहारमा, धेरै ऊहरू झेल्नुपर्छ, त्यसले गर्दाखेरि व्यवहारिकमा के हुन्छ नि, फ्याट्ट भने जस्तो हुँदैन र फ्याट्ट जान पाइँदैन, त्यति नै हो। तर यो अस्थायी ठाउँ त भनेको त अब जस्ट केही वर्ष केही साल मात्रै हो खासमा। हामी पनि अब यो पर्मानेन्ट बस्ने त यहाँ छैन, हेरौँ के हुन्छ, तर केही वर्ष गरेर जाने विचार हो, के हुन्छ कसो हुन्छ होइन। अर्का ठाउँमा जिन्दगीभर गर्ने कुनै इच्छा छैन, आफ्नो ठाउँमा जाने, बस्ने, खाने, बरु जति हुन्छ त्यतिमा चित्त बुझाउने होइन, थम्सअप लगाएर गाइस।
आज चाहिँ कतै गइएन, अब यस्तै हो, यहीँ बसियो, दिनभरि ड्युटी पुर्ने, बस्ने, खाने भइरहेको थिएन। अब भोलि पनि छुट्टी छ, अब भोलि हेरौँ के हुन्छ। आजको लागि यति नै, फेरि भेटौँला न्यू डे न्यू भ्लग। अहिलेको लागि त गुड नाइट। मेरो भिडियो वाचिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहिँ बाई।